देशका नागरिकका जीवनस्तर पनि उकास। देशका नागरिकहरू अहिले नेपालमा सम्भावना नदेखेर विदेश जान बाध्य छन्। ती नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोक, नेपालमै सम्भावना देऊ, नेपालमै रोजगारी देऊ। ती सबै बाबुआमा छोराछोरीहरू आफ्नै बाबुआमासँग आफ्नै छोराछोरीसँग जीवनभर बाँचिरहन चाहन्छन्, बसिरहन चाहन्छन्। ती सामान्य नागरिकका दुःख बुझ, पीडा बुझ, कमसेकम पनि बुढेसकालका सहाराको रूपमा पाएका ती छोराछोरीलाई अन्तिम अवस्थासम्म पनि सँगै रहने वातावरणको सुनिश्चित गरिदेऊ भनेर हामीले तिमीलाई पठाएको हो नि। जबसम्म नेताहरूलाई जनताले आक्रमण गर्ने अवस्थाको सुरुवात हुँदैन तबसम्म नेताहरूमा डर त्रासमा बसेर उनीहरू चाहिँ जनतासँग डराउन छोड्दैनन्। यसर्थ सुध्रनको निमित्त म मेरो अन्त्य अगाडि आइरहेको छ भन्ने थाहा पाउनको निमित्त पनि उनीहरू लखेटिनुपर्छ, कहिलेकाहीँ जनताका आक्रोशहरूको सामु पर्नुपर्छ, कुटिनुपर्छ। नेतालाई के नमस्कार हजुर ज्यू हजुर भनेर खुट्टा ढोग्यो भने यो देशको समृद्धि हुन सक्ने लाग्छ तपाईँलाई? सधैँभरि चुनाव र भोटको माध्यमबाट मात्र उसलाई सजाय दिने होइन, कहिलेकाहीँ नागरिकहरूले आफ्नो दुर्गाको अवतार देखाउनुपर्छ। नेपालमा हिजो राणा शासनले गरेको क्रूर व्यवहारको विरुद्ध नागरिक नउत्रेर दशरथ चन्द जस्ता मान्छेहरू रुखमा नझुन्डिदिएको भए, गङ्गालाल श्रेष्ठ जस्ता मान्छेहरू गोली खान तयार नभइदिएको भए, आफ्ना रगतका थोपाहरू सडकमा भिजिरहँदा पनि म राणा शासनको विरुद्ध लड्छु भन्ने अठोट नल्याइदिएको भए, समग्रमा ती नागरिकले मर्नसँग यदि डराइदिएको भए आज तपाईँले हामी यो देशको परिकल्पना गर्थ्यौँ होला र आज जुन माटोमा टेकेका छौँ नि देश सम्भवतः नेपाल भन्ने नरहन सक्थ्यो। यसर्थ इतिहासले पनि के देखाएको छ भने यदि तिम्रो देशको अस्तित्व जोगाइरहँदा कसै न कसैका टाउको काट्नुपर्छ भने काट, तर त्यो काटिरहँदा नागरिकका घाँस बाँस र कपासको अधिकार काटिनु हुँदैन। हामीले जसलाई यो देशको नागरिकलाई केही काम गर्छु, तिमीहरूको समस्या समाधान गर्छु भनेर शासन सत्ताको बागडोर सम्हाल्न दिएको होइन। पटक पटक तिमीहरू जाऊ यो देशलाई बनाऊ भनेर हामी अवसर दिएको होइन। यिनीहरूलाई के अवसर दिएको छ? तिम्रा वरिपरिका मान्छे बनाऊ, तिमी आफूले पैसा कुम्ल्याऊ या तिमीले स्विस ब्याङ्कमा पैसा राख, नेपाललाई गरिब बनाऊ भनेर तिमीलाई त्यहाँ पठाएको हो र होइन नि। त्यही कारणले गर्दा हिजो राणालाई फाल्यौँ, त्यही कारणले गर्दा आज हिजो हामीले पञ्चायती व्यवस्था फाल्यौँ, त्यही कारणले गर्दा नै राजा फालिएको भनिएको छ। अनि ती फालेर अर्का नवराजाहरू जन्मे, अर्का अधिनायकवादी पञ्चायतीहरू जन्मे, अर्का कुराणाहरू जन्मे भने यो फरक के रह्यो र? हामी फेरि राणा फाल्ने जुन आन्दोलन भएको थियो 7 सालको, 36 सालको, 62 सालको, 46 सालको, त्यो आन्दोलन किन नगर्ने? त्यो आन्दोलनमा पनि मान्छे मरेका थिएन नि त, जनता मरेका थिए नि। मरेरै यो देशको परिवर्तन भइरहेको छ, मरेरै यो देशको रूपरेखा तयार भएको छ भने अब मर्नको लागि मार्छु भन्दा मर्छु भन्दा तपाईँलाई अराजक भन्ने शब्द कहाँबाट आयो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रवादी युवा सोम शर्माजी हुनुहुन्छ, जो पछिल्लो समय समाजका विभिन्न खालका चाहिँ विषयवस्तुहरूमा आफ्ना धारणा स्पष्ट रूपमा राख्दै पनि आउनु भएको छ। हामी पछिल्लो राजनीतिक विषयवस्तुमा रहेर उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार।
नमस्कार हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? ल, तपाईँहरू त आराम हुन थाल्नुभयो होइन, देशमा वकिल कुट्न थालियो, हुँदा हुँदा फेरि पूर्वतिर पूर्व मुख्यमन्त्री कुट्न थाले र केही समय अगाडि अहिले चाहिँ त्यो खुलासा भयो, केही समय अगाडि ऊर्जा मन्त्री दीपक खड्का कुटिनु भएछ। के हुन थाल्यो, के हुन थाल्यो यस्तो जताततै मान्छे कुटिन थाल्यो त?
यो हाम्रो लागि सुखद खबर हो।
ए, मान्छे कुटिनु सुखद,
सुखद खबर हो। जबसम्म नेताहरूलाई जनताले आक्रमण गर्ने अवस्थाको सुरुवात हुँदैन तबसम्म नेताहरूमा डर त्रासमा बसेर उनीहरू चाहिँ जनतासँग डराउन छोड्दैनन्। यसर्थ सुध्रनको निमित्त म मेरो अन्त्य अगाडि आइरहेको छ भन्ने थाहा पाउनको निमित्त पनि उनीहरू लखेटिनुपर्छ, कहिलेकाहीँ जनताका आक्रोशहरूको सामु पर्नुपर्छ, कुटिनुपर्छ, कहिलेकाहीँ आवाजको माध्यमबाट, कहिले भौतिक शरीरको माध्यमबाट। तर यो भनिरहँदा दीपक खड्कामाथि भएको आक्रमण र उद्धव थापामाथि भएको आक्रमणलाई हेर्ने दृष्टिकोण मेरो फरक छ र वरिष्ठ अधिवक्ताज्यू हाम्रो दिनेश त्रिपाठीज्यू माथि जुन आक्रमण भएको छ उहाँलाई हेर्ने दृष्टिकोण मेरो फरक छ। किनकि नेपालमा कुनै पनि पक्ष विपक्षको वकालत गर्दैमा तपाईँको विरोध गरेको छु तर तपाईँको पक्ष लिएको छ भन्दैमा त्यो स्वतन्त्र नागरिकलाई है, त्यो एउटा कुनै पार्टीको कार्यकर्तालाई, नेतृत्वलाई, माउलाई, माथिका मान्छेलाई आक्रमण गर्नुहोस्, त्यसमा हाम्रो पूर्ण समर्थन छ। समर्थन मात्र होइन, तपाईँलाई हामीले फुल मालाको साथमा स्वागत गर्न तयार छौँ। त्यो मात्र पनि होइन, तपाईँलाई त्यति गरिरहँदा सरकारले कानुनी प्रक्रियाबाट तपाईँलाई हिरासत लैजान्छ, दुःख दिन्छ, कानुनी बाधा अडचनहरू आउँछन् या विभिन्न समस्या आउँछन्, कहिलेकाहीँ धरौटी तोक्ला, यस्तै गरी कति लाख तोक्न सक्छ, भित्र बस्नुपर्ने अवस्था आउन सक्छ।
नेता कुट्ने र तपाईँहरू फुलमाला लाउने।
ती सबै कुराको जिम्मेवार र हामी त्यसको अपनत्व लिन तयार छौँ। तर माओ मान्छेलाई कुट्यो भने जसलाई कुटे पश्चात यो देशका नागरिकहरूले केही न केही आहत र राहतको महसुस गर्नेछन्।
अनि कस्तो अराजक खालको अभिव्यक्ति यहाँले दिनुभयो है। यहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि यो खालको चाहिँ भ्रम सिर्जना भएको, ठाउँ ठाउँमा नेताप्रति यो खालको आक्रोश भएको भनेको छन्। हेर्नुहोस् है,
त्यसो भए नेतालाई के नमस्कार हजुर ज्यू हजुर भनेर खुट्टा ढोग्यो भने यो देशको समृद्धि हुन सक्ने लाग्छ तपाईँलाई?
अनि कुटेर चाहिँ समाधान हुन्छ त?
सक्छ?
नेता कुटेर समस्याको समाधान हुन्छ सोमजी?
कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई एउटा इतिहास सम्झाइदिन्छु मैले। नेपालमा अहिले गणतान्त्रिक राज्य छ, सबभन्दा पुरानो गणतन्त्रको इतिहास चाहिँ फ्रान्सले बोकेको छ। फ्रान्समा चाहिँ 17औं शताब्दीदेखि अहिलेसम्मको इतिहास हेर्नुभयो भने पाँच पाँच पटकसम्म गणतन्त्र आएको छ। त्यहाँ यसै गरी गणतन्त्रको नाममा त्यहाँ भएका राज्य सत्ताका नेतृत्वले जनतालाई यसरी कुण्ठित पारे, यसरी अपमान गरे, यसरी अन्याय गरे कि त्यो अन्यायको विरुद्ध यहाँ त कुटिएको मात्र छ हजुर, यहाँ त कालो झन्डा मात्र देखाइएको छ, यहाँ त मुर्दाबाद मात्र भनिएको छ। त्यहाँ त टाउको काटेर लुई चौधौँको टाउको काटेर फुटबलसम्म खेलेका थिए नागरिकले। जब त्यो टाउको काटेर फुटबल खेले नि, त्यस पश्चातका शासकहरू यसरी नागरिकसँग डराए कि यदि मैले नागरिकको विरुद्धमा केही काम गरेँ भने मलाई पनि यसै गरी मेरो टाउको काट्छन् र फुटबल सरी खेल्छन् भनेर। त्यस पश्चात अहिले पाँचौँ गणतन्त्र जुन आएको छ, अहिलेको गणतन्त्रमा अहिले नागरिकले फ्रान्समा एउटा विकसित देशको धारण गरिरहेको छ। यसर्थ मैले यो भनिरहँदा हो, नेतृत्व सुध्रिएनन् भने, जनताका आशा र अपेक्षा अनुसारका काम गरेनन् भने नागरिक सधैँभरि चुनाव र भोटको माध्यमबाट मात्र उसलाई सजाय दिने होइन। कहिलेकाहीँ नागरिकहरूले आफ्नो दुर्गाको अवतार देखाउनुपर्छ, आफ्नो क्रूर अवतार देखाउनुपर्छ, आफ्नो भित्र रहेको आक्रोशलाई व्यवहारमा देखाउनुको निमित्त जो आउँछ, जति बेला त्यो अवस्था आउँछ त्यतिखेर मात्रै केही न केही भए पनि देशका नागरिकले परिवर्तन र विकास र जनताले चाहे अनुसारको अपेक्षा प्राप्त गर्न सक्छन्। होइन भने नेपालमा हिजो राणा शासनले गरेको क्रूर व्यवहारको विरुद्ध नागरिक नउत्रेर दशरथ चन्द जस्ता मान्छेहरू रुखमा नझुन्डिदिएको भए, गङ्गालाल श्रेष्ठ जस्ता मान्छेहरू गोली खान तयार नभइदिएको भए, आफ्ना रगतका थोपाहरू सडकमा भिजिरहँदा पनि म राणा शासनको विरुद्ध लड्छु भन्ने अठोट नल्याइदिएको भए, समग्रमा ती नागरिकले मर्नसँग यदि डराइदिएको भए आज तपाईँले हामी यो देशको परिकल्पना गर्थ्यौँ होला र आज जुन माटोमा टेकेका छौँ नि, देश सम्भवतः नेपाल भन्ने नरहन सक्थ्यो। यसर्थ इतिहासले पनि के देखाएको छ भने यदि तिम्रो देशको अस्तित्व जोगाइरहँदा कसै न कसैका टाउको काट्नुपर्छ भने काट, तर त्यो काटिरहँदा नागरिकका घाँस बाँस र कपासको अधिकार काटिनु हुँदैन, सुनिश्चित हुनुपर्छ। यदि त्यो सुनिश्चित हुन्छ भने देशका नेतृत्वलाई, निरङ्कुश तन्त्रलाई, अधिनायकवादलाई कि त लखेट कि त निमिटान्न पार कि सक्याइदेऊ। यो त नेपालको इतिहासले पनि देखाएको छ।
होइन, नेपाली राजनीतिमा नैराश्यता छ, त्यो हामी पनि मान्छौँ। जनता नेताहरूप्रति सकारात्मक छैनन्, तर नेताको हकमा त एक किसिमले तपाईँले भन्नुभयो अलिकति आक्रोशित हुनु स्वाभाविक थियो। तर आज कसैको पक्षमा अथवा विपक्षमा बोल्यो भन्दैमा वकालत गर्ने वकिल पिटियो क्या? वकिल भनेको जनताले त अब यहाँ बाँकी कसैलाई नछोड्ने भयो।
त्यसमा मेरो असहमत छ।
भोलि सोम शर्मा पनि कसैको विपक्षमा बोल्छ भने सोम शर्मा पनि कुटिने अवस्था आयो।
दिनेश त्रिपाठीजीले होइन, मैले गल्ती गर्छु र मैले गर्दा देशका नागरिकले कहीँ कतै अन्यायको महसुस गर्छन् भने मलाई कुट्यो भने मलाई किन कुटिस् भनेर म जाँदिनँ, म कुटै खान तयार छु, म मर्न तयार छु, म झुन्डिन तयार छु भनेर हामी हिँडेको वीर योद्धा हो क्या। आज त हामीले जसलाई यो देशको नागरिकलाई केही काम गर्छु, तिमीहरूको समस्या समाधान गर्छु भनेर शासन सत्ताको बागडोर सम्हाल्न दिएको होइन। पटक पटक तिमीहरू जाऊ यो देशलाई बनाऊ भनेर हामी अवसर दिएको होइन। यिनीहरूलाई के अवसर दिएको छ? तिम्रा वरिपरिका मान्छे बनाऊ, तिमी आफूले पैसा कुम्ल्याऊ या तिमीले स्विस ब्याङ्कमा पैसा राख, नेपाललाई गरिब बनाऊ भनेर तिमीलाई त्यहाँ पठाएको हो र होइन नि। देशका नागरिकका जीवनस्तर पनि उकास। देशका नागरिकहरू अहिले नेपालमा सम्भावना नदेखेर विदेश जान बाध्य छन्। ती नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रोक, नेपालमै सम्भावना देऊ, नेपालमै रोजगारी देऊ। ती सबै बाबुआमा छोराछोरीहरू आफ्नै बाबुआमासँग आफ्नै छोराछोरीसँग जीवनभर बाँचिरहन चाहन्छन्, बसिरहन चाहन्छन्। ती सामान्य नागरिकका दुःख बुझ, पीडा बुझ, कमसेकम पनि बुढेसकालका सहाराको रूपमा पाएका ती छोराछोरीलाई अन्तिम अवस्थासम्म पनि सँगै रहने वातावरणको सुनिश्चित गरिदेऊ भनेर हामीले तिमीलाई पठाएको हो नि। त्यही कारणले गर्दा हिजो राणालाई फाल्यौँ, त्यही कारणले गर्दा आज हिजो हामीले पञ्चायती व्यवस्था फाल्यौँ, त्यही कारणले गर्दा नै राजा फालिएको भनिएको छ। अनि ती फालेर अर्का नवराजाहरू जन्मे, अर्का अधिनायकवादी पञ्चायतीहरू जन्मे, अर्का कुराणाहरू जन्मे भने यो फरक के रह्यो र? हामी फेरि राणा फाल्ने जुन आन्दोलन भएको थियो 7 सालको, 36 सालको, 62 सालको, 46 सालको, त्यो आन्दोलन किन नगर्ने? त्यो आन्दोलनमा पनि मान्छे मरेका थिए नि त, जनता मरेका थिए नि। मरेरै यो देशको परिवर्तन भइरहेको छ, मरेरै यो देशको रूपरेखा तयार भएको छ भने अब मर्नको लागि मार्छु भन्दा मर्छु भन्दा तपाईँलाई अराजक भन्ने शब्द कहाँबाट आयो? यो गलत हो। नेपालको इतिहासको सन्दर्भ हेर्नुहुन्छ भने पनि कैयौँ नेताहरू लखेटिएका छन्, कैयौँ नेताहरू मारिएका छन्, कुटिएका छन्। मैले यो भनिरहँदा नेता मारिनुपर्छ, कुटिनुपर्छ भनिरहेको छैन। यदि अवस्था त्यो आउन सक्छ, यदि कोही मान्छेको समाप्तिले यो देशको एउटा बृहत विकास हुन सक्छ, यो देशको अस्तित्व रक्षा हुन सक्छ भने ती पात्रहरू सकिनुपर्छ र सकिनुको लागि तयार पनि हुनुपर्छ। फेरि यो भन्दा अर्को प्रसङ्ग, दिनेश त्रिपाठी भनेको एउटा वकिल हुन्, व्यावसायिक वकिल हुन्। उनले रविको पक्षमा हो सार्वजनिक मञ्चमा पनि रविभित्र जानुपर्छ भनेर उनले व्यावसायिकताको धर्मभन्दा बाहिर गएर भनिरहेका थिए कि सार्वजनिक मञ्चमा आएर पनि रविभित्र जानुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका थिए। अदालतको त्यो न्यायाधीशको अगाडि मात्र वकालत गर्ने क्रममा होइन। त्यसर्थ उनले पेसागत मर्यादाभन्दा बाहिर गएर रविमाथि मात्र प्रतिशोध साध्ने काम गरिएको रहेछ। त्यसको मूलभूत कारण चाहिँ उनी एमाले काङ्ग्रेसका कार्यकर्ता रहेछन् भन्ने पछि प्रश्न भयो। यसर्थ केही नागरिकहरू आक्रोश भएको स्वाभाविक थियो। मलाई पनि उनीप्रति केही असहमति थियो, यसो गर्न हुँदैन थियो, किनकि उनी ती पात्र हुन् जसले केपी ओलीले दुई दुई पटकसम्म संसद भङ्ग गरिरहँदा त्यो केपी ओलीको निरङ्कुशताको प्रवृत्तिको विरुद्ध संसद के अरे यो सर्वोच्च अदालतमा गएर वकालत गरिरहेका थिए। अफ्ताब आलम जस्ता मान्छे जो के अरे टाउको के भन्छ हात खुट्टा जिउँदै इट्टा भट्टीमा खुट्टा टाउकोलाई गडामगुडीमा चिनेर फालेका मान्छेको विरुद्ध पनि उनी एउटा चाहिँ वकालत गरिरहेका थिए र समग्रमा हामी नागरिकको मनमा चाहिँ उनीप्रति पोजिटिभ भाइब्रेसन थियो।
जिउँदै जिउँदै इट्टा भट्टीमा त्यही त, त्यस्ता मान्छे कुटिए के, त्यस्ता मान्छे कुटिए यहाँ
तर मात्र एक कारणले गर्दा त्यही त राम्रो मान्छेले सधैँभरि जनतालाई राम्रो काम, राम्रो डेलिभरी दिनुपर्छ, राम्रो नतिजा दिने काम गर्नुपर्छ। ती राम्रा कामहरू गरिरहँदा कुनै एक समयमा आएर उसले चाहिँ जनताको अपेक्षाभन्दा विपरीत, जनताका चाहनाभन्दा विपरीत केवल एउटै व्यक्ति जसलाई राज्यले पनि सच्याउनु खोजेको छ र त्यो राज्यलाई समर्थन गर्नु, राज्यलाई साथ दिनु भने त राज्यका व्यक्ति पनि, राज्यका व्यक्ति सधैँभरि हाम्रा दुश्मन हुन्छन्, किनकि राज्य नागरिकको दुश्मनको रूपमा स्थापित भएको छ।
भनेको रवि विरुद्ध बोलेकै भएर उनले पुटे खा हुन्छ। त्यसो भए के हो?
होइन, मैले भनिरहेको छु त्यो उनको त्यो केही हिसाबमा मेरो पनि असहमति व्यक्त गरिरहेको छु नि त, त्यो हुन पर्दैन थियो, किनभने उनको व्यावसायिक मर्यादा भनेको केवल अदालतभित्र, अदालतको प्राङ्गणभित्र मात्र वकिल बहस गर्ने हो, बाहिर आएर त्यो किसिमको कटाक्ष गर्नु आवश्यकता थिएन। त्यस क्रममा आक्रोशित भएको भिडले जे आक्रमण भयो बाहिर जिल्ला अदालत बाहिर, त्यो चाहिँ नितान्त गलत थियो, नितान्त गलत थियो। म त्यसको त घोर भर्सना गर्न चाहन्छु। तर त्यो भनिरहँदा फेरि मलाई अर्को शङ्कास्पद कुरा कहाँ लागिरहेको छ भने यदि उनीमाथि गल्ती गलत भएको हो, उनलाई लागिरहेको छ कि म माथि अन्याय भएको हो भन्ने उनीलाई लागेको हो भने उसलाई जे कुरामा अन्याय भएको हो नि, जे कसुरमा अन्यायको भएको हो नि, जे गल्ती उनी विरुद्धको व्यक्तिले गरे हो नि, त्यही गल्तीको विरुद्धको कानुनी उपचारमा जानु पर्थ्यो क्या, त्यही गल्तीको सजाय माग गर्दै कानुनी उपचारमा जानु पर्थ्यो।
होइन, ज्यान मार्ने कुरा थियो नि त, उहाँको ज्यानै मार्न सक्ने समय खतरा बढ्यो भन्ने कुरा छ।
तर ज्यान मार्ने उद्योगको कसुरमा लागिरहँदा तपाईँलाई म इक्जाम्पल दिन्छु, भर्खर रिसेन्टली इक्जाम्पल दिन्छु। कोशीका पूर्व मुख्यमन्त्री उद्धव थापालाई पनि उनलाई त दिनेश त्रिपाठीको हकमा चाहिँ तपाईँले भिडियो हेरिरहँदा मैले अहिलेसम्म उनलाई कहीँ टच गरेको भिडियो देखाएको छैन। धक्कामुक्का भएको छ, उनलाई कहीँ त्यस्तो किसिमको गम्भीर चोट, कहीँ त्यो मुक्का माक्की सामान्य केही पनि देख्दिनँ मैले। त्यो केसलाई यदि ज्यान मार्ने उद्योगमा होइन, भोलि बिहान त्यो उसको इन्टेन्सन के थियो भन्नेमा हामी हाम्रो कानुनले व्याख्या गर्न सक्दैन, व्याख्या गर्दै गर्दैन नि।
तर त्यो भिडले जे पनि गर्न सक्थ्यो भन्ने चाहिँ देखिन्छ है फेरि।
म तपाईँ यहाँ इन्टरभ्यू गरिरहेको छु, तपाईँले मलाई कुट्नुहुन्छ भन्ने शङ्काकै भरमा मैले अदालतमा मुद्दा हालौँ, हाम्रो सरले उहाँले चाहिँ मलाई कुट्ने प्रयास गर्नुभएको छ भन्नु अदालतमा मुद्दा हाल्न मिलेन नि त। प्रयासलाई, उसको इन्टेन्सनलाई हामीले हाम्रो के अरे कानुनले प्रमाण मान्दैन। त्यो भइरहेको वस्तुगत प्रमाणलाई, वस्तुगत स्थितिलाई प्रमाण मान्ने। यसर्थ त्यहाँ जे भएको थियो उनीमाथि ज्यान आक्रमण गर्ने उद्देश्यले मलाई विश्वास अथवा मेरो इन्टेन्सनमा चाहिँ ज्यान मार्ने उद्देश्यबाट प्रेरित भएर चाहिँ नागरिकले उनलाई चाहिँ धक्कामुक्का गरेका थिएनन्, उनलाई आक्रोश व्यक्त गरेका थिए।
होइन, त्यही अवस्था रहिरहन्थ्यो भने चाहिँ उनीलाई साँच्चीकै त्यो ठाउँमा चाहिँ मार्न सक्ने समय चाहिँ हुन सक्थ्यो भनेको छैन है धेरैले यहाँ।
आक्रोश मलाई लाग्दैन भने एउटा कार्यकर्तामाथि त्यति किसिमको उग्र भावना लिएर त्यहाँ उनीमाथि तलमाथि नै गर्ने किसिमका व्यवहार हुँदैन हुन्छ भन्नेमा म विश्वस्त थिइनँ।
यदि मैले भनिरहेको छु कानुनको कन्सिक्वेन्सी कसरी कसरी हाम्रो कानुनलाई कानुन अनुसार गलत व्याख्या हुन्छ या नागरिक अनुसार गलत गलत ढङ्गले न्याय सम्पादन फरक फरक हुन्छ भन्ने कुरा। त्यही उद्धव थापाको त बरु भिडियो आइरहेको छ, फोटो आइरहेको छ, उनको त आँखाभन्दा माथि निधारमा गम्भीर चोट लागिरहेको छ। केही सरकारी कर्मचारीहरूले चाहिँ यसैले हो देश लुटेको, यसैले हो देश ठगेका, यसैले गर्दा देशमा हामी बस्न पाइरहेका छैनौँ भन्ने शब्द बोलेर नारा लगाएर उनलाई कुटेर उनलाई चाहिँ बरु रगत आएको छ, उनलाई चाहिँ अलि सुन्निएको छ। तर उनको केसमा चाहिँ सर्टेन उनको केसमा चाहिँ त्यहाँको प्रहरीले चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएको छ, अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरेको छ। तर दिनेश त्रिपाठीको केसमा चाहिँ उनलाई हान्ने व्यक्ति विरुद्ध चाहिँ ज्यान मार्ने अभियोग लगाइएको छ। यसमा चाहिँ कहीँ न कहीँ उनले चाहिँ रासोपाका समर्थक विरुद्धको एउटा आक्रोशलाई न्यायिक ढङ्गले अपचलन गर्नु खोजे हो कि, कानुनको गलत व्याख्या गर्नु खोजे हो कि, या आफ्नै पार्टी सरकारमा रहिरहेको हुनाले त्यसलाई गलत दुरुपयोग गरेर फसाइदिइहाल्यो, प्रतिशोध गरिहाल्यो भनेर उनको इन्टेन्सन गलत थियो कि भन्ने मलाई मेरो आशंका। मैले भनिरहेको छु उनलाई यदि गलत भएको हो भने मलाई थाहा छ उनलाई आक्रमण गरिनु, धक्कामुक्का गरिनु गलत हो। आक्रमण गरिनु, धक्कामुक्का गरिनु गलत हो भने जे कुरामा उनलाई आक्रमण भएको थियो, जुन अन्याय परेको थियो, जुन गलत उनीमाथि भइरहेको थियो, त्यही गलतको विरुद्धको कानुनी उपचारमा जानु पर्थ्यो। अब त्यो जुन मुद्दा उनलाई हालिएको छ, उनले माथि आक्रमण गरेर भन्ने हालिएको छ, लाग्छ तपाईँलाई त्यो मुद्दा प्रमाणित हुन्छ?
भनेको यहाँ पनि दोष देखियो भन्ने खोज्नुभयो यहाँले।
बरु कुटपिटमा हालिदिएको भए त्यो मान्छेले सजाय त पाउँथ्यो नि। जसले कुटपिट गर्यो, जसले धक्कामुक्का गर्यो, जसले गलत गर्यो, उसले सजाय पाउँथ्यो क्या? साँच्चीकै दिनेश त्रिपाठीले मलाई गल्ती गरेको मान्छेलाई सजाय मिलोस् भन्ने चाहना यदि थियो भने जे गल्ती गरेको हो त्यसैमा उनले अनुसन्धान गर्न जाहेरी दिएको भए हामी उसलाई कारवाहीको माग गर्थ्यौँ। कारवाहीको माग त गरिरहेका छौँ, तर ज्यान मार्ने अभियोगमा कारवाही गर भने त हामी कसरी भनौँ र?
होइन, एउटा अधिवक्ता जस्तो मान्छे होइन, तपाईँहरूले पनि भन्नुभएको छ उहाँको योगदानको विषयमा तपाईँहरू पनि चर्चा गर्नुहुन्छ। अधिवक्ता जस्तो मान्छे काठमाडौँ जिल्ला अदालतको अगाडि परिसरमा त्यसरी खुलेआम रूपमा चाहिँ कुटिँदाखेरि अझै उनलाई छुट दिने भन्दाखेरि त फेरि आपराधिक चाहिँ क्रियाकलाप गर्ने मान्छेको मन नबढ्ला भन्न सकिदैन।
मैले छुट दिने, तपाईँले मेरो इन्टेन्सन बुझ्नुभयो कि बुझ्नु भने मैले उनलाई छुट दिने भन्ने शब्द पनि निकालेकै छैन। उनलाई जे गलत जे भयो गलत भयो, जसले गलत गरेको छ त्यसलाई कारवाही हुनुपर्छ, तर जे गल्ती गरे त्यही कारवाही हुनु पऱ्यो क्या। तपाईँले मलाई कुट्नु भएको छ भने तपाईँले मलाई चोरीको मुद्दा हाल्नु भएन, तपाईँले मलाई सामान्य गाली गर्नु भएको छ भने यसले मलाई मार्न लाग्यो भनेर त्यसरी प्रतिशोध साध्नु भएन। मेरो इन्टेन्सन त्यो मात्र हो। र मैले यो सङ्घ सन्दर्भमा रहेर मैले अर्को के कुरा गर्न चाहन्छु भने ती नागरिक जसले दिनेश त्रिपाठीलाई एउटा आक्रमण गर्ने प्लानिङ गरिरहेका थिए, ती नागरिकले चाहिँ गल्ती गरे हो है। गल्ती चाहिँ दिनेश त्रिपाठीलाई आक्रमण गरेर एउटा गल्ती गरे हो, अर्को गल्ती चाहिँ कार्यकर्तालाई मात्र आक्रमण गरेर गल्ती गरियो। आक्रमण गर्नुपर्ने व्यक्ति दिनेश त्रिपाठी होइनन्। आक्रमण गर्ने व्यक्ति जसले दिनेश त्रिपाठीलाई जा त अदालतमा रविलाई जसरी हुन्छ पूर्वपक्षको लागि जेल पठा भनेर निर्देशन र आदेश दिएको थियो नि, त्यो आदेश र निर्देशन दिने व्यक्तिमाथि आक्रमण हुनुपर्थ्यो, त्यहाँनिर पनि गलत गरे हो। यसर्थ मैले जे भयो अस्ति त्यो समग्र रूपमा चाहिँ गलत भएको भन्ने मेरो ठम्याइ हो।
यो अहिले खालको।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।